प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विभिन्न बचत तथा ऋण सहकारी संस्थाहरूबाट प्रक्रिया नपुर्याई ऋणले अपचलन गरेको आरोप लगाउँदै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय समिति गठनको माग गर्दै आइरहेको छ। माग उठाउँदै संसदको हिउँदे अधिवेशन अवरोध गरेको कंग्रेसले यही वैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशन पनि अवरोध गर्ने बताएको छ। उसले लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने मुख्य अडान राखेको छ। प्रमुख प्रतिपक्षले संसदीय समितिको माग गर्दै गर्दा सत्ता पक्षले औचित्य नै नभएको जवाब फर्काइरहेको छ। संसदीय समितिमै अड्केको कंग्रेस र समितिबाट भागिरहेको सत्ता पक्षको डर किन र के का लागि? संसदीय समितिको मागले तातिएको प्रतिनिधि सभा बैठक सहज बन्ने छाँट छैन। प्रतिनिधि सभा बैठक सञ्चालनमा प्रमुख प्रतिपक्षको बलियो माग हो उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय समिति गठन। सहकारी ठगी प्रकरणले लाखौं जनता पीड़ित बनिरहेको बेला कंग्रेसले सहकारी ठगीको विषयलाई राजनीतिक मुद्दा बनाउने भन्दा पनि रवि केन्द्रित किन गरिरहेको छ? एक थरीले यस्तो शंका पनि गरिरहेका छन्। तर कंग्रेस सहकारी पीड़ितले न्याय पाउनु पर्नेमा अडान राख्ने पहिलो खुड्किलो सरकारमा रहेका शक्तिशालीलाई बनाउन खोजिरहेको छ। यसमा कंग्रेसको राजनीतिक स्वार्थ नलुके पनि सत्ता पक्षले गरिरहेको आनाकानीले यो प्रकरण थप गम्भीरतातर्फ धकेलिएको छ। सत्ता पक्ष रवि लामिछाने विरुद्ध संसदीय समिति गठन गर्न तयार देखिन्न। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली कंग्रेसले व्यक्ति विशेष संसदीय समितिको माग गरेको भन्दै संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको बताउँछन्।
तर नेपाली कांग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
सत्ता पक्षलाई रवि विरुद्ध छानबिन समिति बनेमा नागरिकता प्रकरणमा रवि सरकारबाट बाहिरिएको जस्तै घटना हुने र सरकारसँग बहुमत नहुने डरमा छ। संसदीय अंकगणितको कारण सत्ता पक्षले रवि जोगाउनुलाई सत्ता र सत्ता जोगाउनुलाई राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनुको रूपमा हेरिरहेको छ। रास्वपामा रवि लामिछानेको शक्ति र उनको इसारामा पार्टी चल्ने भएकाले संसदीय समिति सत्ताको लागि घातक हुने सत्ता पक्ष सचेत छ। जसकारण रवि विरुद्ध संसदीय समितिको लागि सहज स्वीकार्यता देखिन्न। यस्तोमा रवि विरुद्ध समिति गठन भए स्थिति अर्कै बन्ने निश्चित छ। सत्ता घटक दल रास्वपाको मुख्य नेतृत्वलाई गलाएर सत्तामा फर्किने दाउ कंग्रेसमा देखिन्छ। प्रधानमन्त्री प्रचण्डले दिएको धोकालाई सहज रूपमा बदला लिने अस्त्र नै रवि बनिरहेका छन्। सहकारी पीड़ितको मुद्दा उठाए जस्तो पनि देखिने र सत्तामा फर्किने बाटो पनि बन्ने भएपछि कंग्रेस तत्काल यो सूत्रबाट पछि नहट्ने निश्चित छ। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले छानबिन समिति बनाउनुको विकल्प नरहेको बताउँछन्।
आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनु पर्छ, किनभने यो कुरा चाहिँ त प्रश्न उठिसकेका छ। यो चाहिँ त मान्य रविजीका लागि पनि राम्रो हुन्छ, किनभने यो दिनदिनै प्रश्न उठ्ने, सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, विभिन्न नागरिक समाजमा प्रश्न उठ्ने, यो प्रश्नै प्रश्नको घेरामा एकजना राम्रो नेता उभिराख्दा राम्रो देखिँदैन। त्यसकारण त्यसलाई सम्बोधन गर्नका लागि जे हो, हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैन, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैनौँ, तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन। आधारभूत कुरा हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गर्छ। अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ, यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो। एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न।
संसदीय समिति गठन भएमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मन्त्रीबाट स्वत हट्नुपर्ने हुन्छ। आफू विरुद्ध छानबिन समिति बनेपछि जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए र यो नजिरबाटै स्थापित छ। तर नैतिकताको कारण रवि मन्त्री पदबाट बाहिरिनु परे सम्भवतः रास्वपा सरकारमै नरहन सक्छ। संसदीय छानबिन समिति बनेमा रविमाथि पनि ठूलो दबाव पर्नेछ। तर संसदीय समिति बनाउन नहुने रास्वपाकै नेताहरूको अडान छ। रास्वपाका प्रमुख सचेतक परियारले नेपाली कंग्रेस सहज तरिकाले गृहमन्त्री लामिछानेलाई बोल्न दिनुपर्छ भन्ने ठाउँमा पुगेको दावी गरेका छन्।
जुन तथ्यहरू नेपाली कांग्रेस प्रमुख प्रतिपक्षले ल्याएको थियो, त्यो तथ्यहरू हिजो जहाँ थियौँ हामी त्यहीँ थियौँ। हिजो पनि हाम्रो बुझाइ के थियो भने सहकारीको विषयमा रवि लामिछाने मान्ने विरुद्ध कुनै अभियोजन छैन, कुनै आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायौँ भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ। विशेष गरी गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले यसलाई राम्रैसँग कमसेकम गृहमन्त्रीले बोल्न दिनुपर्छ। उहाँमाथि प्रश्न उठेपछि, उहाँमाथि शङ्का गरे पछाडि उहाँले स्पष्ट पार्न पाउनुपर्छ, यो न्यायको सामान्य सिद्धान्त हो भन्ने कुरा भयो। त्यस पछाडि फेरि गएकै अधिवेशन पनि यहाँलाई विदितै छ, धेरै प्रश्नहरू उठेका छन्। यो बिचमा अब यो विपदका घटनाहरू धेरै भएका छन्। गृह प्रशासनले गर्नुपर्ने कुराहरू धेरै छ र बोल्न पाउनु पर्यो भन्ने कुरा र गृहमन्त्रीज्यूले आफैले पनि सामान्य सभामुख समक्ष एउटा पत्र कि मैले चाहिँ बोल्न पाऊँ, जवाफ दिनु छ भने पछाडि अब हामी फेरि बस्ने गरी र गृहमन्त्रीले मलाई लाग्छ अब आजको छलफलपछि नेपाली कांग्रेसले गृहमन्त्रीले बोल्न दिने ठाउँमा उहाँहरू पुग्नु भएको छ। किनभने नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले त्यो संवादहीन र कसैलाई निषेध गर्छ भन्ने पनि हामीलाई पनि लाग्दैन।
यता समिति बनेपछि रविमाथि सहकारी ठगी प्रकरण र जितेन्द्र बाबु राई जीबीसँगको सम्बन्ध समेत केलाइनेछ। फरार रहेका जीबीलाई सम्पर्कमा ल्याउनको लागि कल डिटेलदेखि विभिन्न गोप्य सूचनामा पहुँच राख्न सकिन्छ, जुन कारण रास्वपाको क्रेजमाथि समेत कडा प्रहार गर्ने बाटो थप खुल्ला रहन्छ। यस्ता थुप्रै कारण संसदीय समिति बनेमा त्यो रास्वपाको लागि समेत राजनीतिक रूपमा घातक विषय बन्न सक्छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन, काठमाडौँ।